नमस्कार, मिठो मिडिया प्रणालीको प्रस्तुति कार्यक्रम न्यू मिसन नेपालमा स्वागत छ। म JR Chhetri. कार्यक्रम न्यू मिसन नेपालमा हामीले समाजमा हुने हरेक गतिविधिलाई जस्ताको त्यस्तै समेट्ने प्रयास गर्छौँ। जनताको सूचना पाउने अधिकार सम्मान गर्दै सकारात्मक विषयको जानकारी मात्र होइन, नकारात्मक विषयको खबरदारी समेत गर्छौँ। कार्यक्रमको नयाँ श्रृङ्खलामा आज हामीले नेपाली अर्थतन्त्र चर्चा गर्नेछौँ। दर्शकवृन्द, 3 दशक अघि सुरु भएको सुमार्गी ग्रुपको अहिले विभिन्न क्षेत्रमा लगानी विस्तार भएको छ। कार्यक्रमको सुरुमा सुमार्गी ग्रुपको लोभलाग्दो व्यावसायिक सफलताका कारण र ग्रुपको लगानीका विषयमा तयार पारिएको यो रिपोर्ट।
स्वर्गीय माधवराज सुमार्गीले 2029 सालदेखि सुरु गरेको हेटौडा चुन उद्योग र कलात्मक काष्ठ उद्योगबाट सुरु भएको व्यावसायिक यात्राले विक्रम सम्वत 2060 वैशाखदेखि दूरसञ्चार, खनिज, मिनरल, पूर्वाधार विकास जस्ता क्षेत्रमा कार्य गर्ने मुक्तिश्री प्रालीले विभिन्न क्षेत्रमा उद्योग व्यवसाय स्थापना र सञ्चालन गर्दै आएको छ। नेपालमा रहेको राष्ट्रिय तथा बहुराष्ट्रिय रङरोगन बनाउने उद्योगको कच्चा पदार्थ डोलामाइट तथा नेपालमा फस्टाएको पोल्ट्री व्यवसायको दाना बनाउने उद्योगहरूको कच्चा पदार्थ क्याल्सियम कार्बोनेटको उत्पादन समेत यो समूहले सुरु गरेको छ। कृषकहरूले माटोमा बढ्दो अम्लीयपनको कारण भोग्नु परेको समस्यालाई समाधान गर्न कृषि, चुन र भवन निर्माणमा प्रयोग हुने मोजाइक दान समेत उत्पादन गर्ने देशको अग्रणी खानीजन्य उद्योगको रूपमा हेटौडा चुन उद्योग प्राली नामक उद्योग 2029 सालदेखि मकवानपुरको नेबुवाटार हुँदै भैँसे 7मा सञ्चालनमा छ। सुमार्गी समूहले 2034 सालमा कलात्मक काष्ठ उद्योग र यातायात क्षेत्रमा काम गर्दै 2055 सालमा एभरेस्ट मिनरल प्रोडक्ट प्रालीमा मिनरल उद्योग स्थापना गरेको छ। त्यसपछि यो समूहले मोबाइल सेवातर्फ व्यवसाय केन्द्रित गर्यो। स्पाइस नेपाल प्राली मेरो मोबाइल नाममा निजी क्षेत्रमा सञ्चालित मोबाइल सेवाको लगानीकर्ता बनेको यो समूहले हेटौडामा 1000 टन क्षमताको दुर्गा कोल्ड स्टोरेज प्राली सञ्चालन गरेको छ। त्यस्तै नेपालको उत्तरी उच्च हिमालको मुहानको पानीलाई प्रशोधन गरी अन्तर्राष्ट्रिय बजार लिन सक्ने सम्भावनालाई ध्यानमा राखी कोरियन लगानीकर्तासँगको संयुक्त लगानीमा रसुवा जिल्लाको धुन्चेमा हिमाल याज स्प्रिङ वाटर प्राली नामक कारखानाबाट अनटप ट्रेडमार्क भएको स्प्रिङ मिनरल वाटर उत्पादन भइरहेको छ। अन्तर्राष्ट्रिय गुणस्तर अनुसार दैनिक 1,20,000 बोतल उत्पादन क्षमताको कारखानाबाट विभिन्न साइजमा पानी उत्पादन गरी स्वदेश तथा विदेश हङकङ र दक्षिण कोरिया निर्यात भइरहेको छ। आवासको क्षेत्रमा सुरक्षित र सुपथ मूल्यमा निर्माण सामग्री तयार गर्ने र त्यसलाई वातावरण मैत्री बनाउने सन्दर्भमा काठमाडौँको गोठाटार गाविसमा इन्को प्यानल इन्डस्ट्रिजबाट नयाँ प्रविधि प्रयोग गरी सुरक्षित निर्माण सामग्री प्यानल उत्पादन गर्दै आएको छ। त्यस्तै नैतिक शिक्षासहित उच्च एवं स्तरीय शिक्षाको लागि हेटौडा एजुकेसन फाउन्डेसन प्रणाली अन्तर्गत विद्यालय सञ्चालन गरेको सुमार्गी समूहले काठमाडौँ विश्वविद्यालयबाट डेभलपमेन्ट र सोसियल साइन्सको अध्ययन गराउन अनुमति प्राप्त National College of Higher Education प्रणालीमा समेत लगानी गरेको छ। नेपालको दुर्गम ग्रामीण क्षेत्रमा दूरसञ्चार सेवाको पहुँच पुर्याउने उद्देश्यले सञ्चार क्षेत्रलाई आफ्नो व्यवसायको एक अङ्ग बनाउने सन्दर्भमा नेपाल स्याटेलाइट टेलिकम प्रणालीको नाममा हेलो नेपाल ब्रान्डको मोबाइल सेवा 2066 सालबाट मध्यपश्चिमाञ्चल विकास क्षेत्रबाट सेवा प्रारम्भ गरी हाल दोस्रो चरणमा सुदूरपश्चिमाञ्चल र पश्चिमाञ्चल विकास क्षेत्रमा आफ्नो नेटवर्क विस्तारको कार्य गरिरहेको छ। कुल 3 अर्ब रुपैयाँ लगानी भइसकेको हेलो नेपालमा थप 4 अर्ब लगानी गरी सुदूरपश्चिमाञ्चल र पश्चिमाञ्चलमा सेवा विस्तार कार्य समेत यो समूहले सुरु गरेको छ।
विभिन्न क्षेत्रमा लगानी विस्तार गर्दै आएको सुमार्गी परिवारले धादिङ आँखु खोला हाइड्रो प्राली नामक कम्पनी स्थापना गरी धादिङ जिल्ला आँखु खोलामा 35 मेगावाट क्षमताको विद्युत आयोजना सञ्चालन गर्ने अनुमति प्राप्त गरी आवश्यक कार्य प्रारम्भ गरेको छ। 4 वर्षमा विद्युत उत्पादन सुरु गर्ने लक्ष्य लिएको परियोजना लागत 5.5 अर्ब हुने अनुमान छ। सुर्खेतमा करिब 4 अर्बको लागतमा दैनिक 1200 मेट्रिक टन उत्पादनको क्षमताको मुक्तिश्री सिमेन्ट इन्डस्ट्रिज प्राली स्थापनाको काम समेत सुरु हुने तयारीमा छ। करिब 5000लाई रोजगार दिने उद्देश्य लिएको कम्पनीको क्षमता समेत बढाउने तयारी समूहले गरेको छ। उपभोक्ताहरूलाई गुणस्तरीय उपभोग्य वस्तु उपलब्ध गराउने उद्देश्यले नेपाल इन्फ्रा प्राली नामक कम्पनी स्थापना भएको छ र सो कम्पनीले सुपर स्टोरहरू स्थापना गर्दै जाने समूहको योजना छ। मुक्तिश्री प्राली केवल उद्योग र व्यावसायिक क्षेत्रमा मात्र सीमित नरही संस्थागत सामाजिक उत्तरदायित्व वहन गर्दै आएको छ। माधवराज सुमार्गी स्मृति कोष स्थापना गरी त्यसै कोष मार्फत सामाजिक सेवामा योगदान समेत दिँदै आएको छ। हेटौडामा राप्ती खोलाको किनारै किनार वैकल्पिक सडक निर्माण गर्न 1 करोड प्रदान गरी सहर बाहिर 10.5 किमी कच्ची सडक तयार गर्न सहयोग समेत गरेको छ। त्यस्तै पशुपति क्षेत्रमा माधवराज सुमार्गी स्मृति कोषका तर्फबाट एकैपल्ट 1000 जनासम्मले भोजन गर्न सक्ने क्षमताको प्रसाद गृह एवं सभा हलको निर्माण सम्पन्न भइसकेको छ। सञ्चार क्षेत्रमा समेत हात हालेको मुक्तिश्री ग्रुपले थाहा सञ्चार अन्तर्गत बिन्दबासिनी मिडिया प्रालीले विगत 6 वर्षदेखि हेटौडा र काठमाडौँसहित देशका विभिन्न क्षेत्रमा सुन्न मिल्ने एफएम रेडियो सेवा सञ्चालन गरिरहेको छ। थाहा प्रदर्शनका प्रेरणा स्वर्गीय रूपचन्द्र विष्टको दर्शनको अध्ययन गर्न थाहा दर्शन अध्ययन प्रतिष्ठान नामक सामाजिक संस्था स्थापना समेत भइसकेको छ। हालका योजनाहरूमा करिब 1500 जनशक्तिले प्रत्यक्ष रोजगारी पाएका छन् भने भविष्यमा करिब 10,000 जनालाई प्रत्यक्ष तथा अप्रत्यक्ष रोजगारीको अवसर प्राप्त हुने कम्पनीको अनुमान छ। यसरी विभिन्न क्षेत्रमा लगानी विस्तार गर्दै आएको समूहको व्यावसायिक सफलता समेत लोभ लाग्दो छ। नेपाली अर्थतन्त्रमा समूहको लगानीले नेपालमा लगानी गर्न चाहने अन्य लगानीकर्तालाई समेत हौसला हुन सक्छ।
रिपोर्टपछि अब लागौँ कार्यक्रमको दोस्रो सेगमेन्टतर्फ, जुन सेगमेन्टका लागि आज हामीले उद्योगपति एवं सफल व्यावसायिक व्यक्तित्व अरुणराज सुमार्गीसँग विशेष कुराकानी गरेका छौँ। अबको कार्यक्रममा भने हेरौँ यो सामग्री। स्वागत छ यहाँलाई कार्यक्रम न्यू मिसन नेपालमा।
धन्यवाद।
सुमार्गी ग्रुपले सफल व्यवसायको पहिचान बनाएको छ। अलिकति हामीलाई विगत र व्यवसायको बारेमा केही बताइदिनुहोस् न।
स्वाभाविक रूपमा जुन अर्गनाइजेसनले कर्तव्य उद्देश्यलाई निरन्तरता दिन्छ, सफलता वरपर हुन्छ नै। मेरो स्वर्गीय पिता माधवराज सुमार्गीले 1972 यानि कि 2028 सालबाट व्यवसायमा हामीलाई यात्रा देखाउनु भयो र त्यसको निरन्तरतामा हामी दुई दाजुभाइ छौँ र अहिले हामीसँग थुप्रै अरू दाजुभाइहरू जोडिनु भएको छ, जसले हामीले कारणले गर्दा होला हाम्रो निरन्तर यात्रामा हामी व्यवसाय र नितान्त हामी व्यावसायिक र हाम्रो आचरण व्यवहार र हाम्रो कार्यक्षेत्र व्यवसाय नै भएको हुनाले यहाँहरूको नजरमा सफलता अथवा देखिएको व्यावसायिक रूपमा देखिन पुगेको हुनसक्छ।
अहिलेसम्म यहाँहरूको व्यवसाय कुन कुन क्षेत्रमा छ त?
हामीले सुरुदेखि नै अहिलेसम्मको व्यावसायिक यात्रामा हामी निर्माणमुखी व्यवसायी, सृजनशीलतामा, म्यानुफ्याक्चरिङ बिजनेसमा हामी काम गरिरहेको छौँ। हामी ट्रेडिङ बिजनेस अथवा हामी त्यो किसिमको व्यापारहरू हामीसँग छैन। हामी उत्पादन गर्छौँ, हामी हाम्रो चिजलाई मूल्य भ्यालु एड गराउँछौँ र हामी ब्रान्डिङ गर्छौँ।
जसरी हामीले विश्व बजारमा हाम्रो पानी पुर्याइरहेको छौँ, टेलिकम्युनिकेसनको दुनियाँमा एउटा क्रान्तिको रूपमा नेपालमा हामीले लिएर आयो भन्दाखेरि अन्यथा नहोला। हामी सिमेन्टमा, होटलमा, म्यानुफ्याक्चरिङ भनेर हामीले मिनरल्स बेसको चाहिँ इतिहासमा मकवानपुर जिल्लामा हामीले 2028 सालमा सुरु गरेको लाइमस्टोन इन्डस्ट्रीबाट हामी यहाँसम्म छौँ र हाम्रो लगानी भनेको चाहिँ म्यानुफ्याक्चरिङ सेक्टर मात्रै हो।
नेपालमा व्यवसाय गर्न कतिको कठिनाई रहेछ र के के अनुभव छ यहाँको?
नेपालमा व्यवसाय गर्न कठिन रहेछ भने कठिन त व्यवसाय विषय नै कठिन हो। चुनौती हुन्छ, प्रतिस्पर्धा हुन्छ, बजारको मूल्य हुन्छ, उतार चढाव हुन्छ, देशको राजनीतिक परिवर्तन हुन्छ, मजदुरको समस्या हुन्छ। कठिन नभएको ठाउँ हुँदैन। तर नीति नियम र राज्यले व्यवसायलाई हेर्ने नजरको कारणले गर्दाखेरि पञ्चायती व्यवस्था, बहुदलीय व्यवस्था, गणतन्त्र व्यवस्था र अहिले संविधान, नयाँ संविधान दोस्रो चुनावपछि आएको संविधानसम्म आइपुग्दाखेरि मारमा जहिले पनि व्यवसायी नै परेको छ। हेर्ने नजरमा कालोबजारीबाट सुरु भएको अहिले मुलुकी ऐनबाट पन्छेर हामीले अहिले व्यावसायिक ऐनसम्म आइपुग्दाखेरि हामीले जुन यात्राहरू आरोह अवरोहहरू क्रस गरेको छौँ, नेपालमा सुमार्गी ग्रुपले मात्रै होइन, ती जम्मै घरानाले, जम्मै व्यवसायीले, ट्रेडिङ बिजनेसदेखि लिएर इन्डस्ट्री बिजनेससम्मको सबैले यो किसिमको समस्यामा सहभागी हुनु परेकै छ। हाम्रो उद्देश्य के भने नेपाललाई समुन्नत बनाउनको निम्ति आफ्नो देशको उत्पादन गर्नुपर्छ, हामी आत्मनिर्भर हुनुपर्छ भन्ने उद्देश्य हो। र जुनसुकै देशमा पनि समस्या छ, समाधानको लागि हामी नीतिगत रूपमा राज्यका विभिन्न निकायसँग कुरा गर्छौँ, एफएनसिसिआई अन्तर्गत कुरा गर्छौँ, विभिन्न फोरममा कुरा गर्छौँ, राजनीतिक दलका नेताहरूसँग कुरा गर्छौँ। र यो समस्या भयो भनेर व्यवसाय पछाडि फर्किँदैन, तर व्यवसायीहरूलाई सरल तरिकाले विश्व बजारमा जस्तो फरेन डाइरेक्ट इन्भेस्टमेन्टको कुराहरू भयो, ठुला लगानीहरूको कुरा भयो, ठुलो रोजगारदाता बनाउनको निम्ति राज्यले दिने अथवा रेड कार्पेट बिछ्याउने यस्ता चिजहरू नेपालमा छैनन्। यो नीतिमा परिवर्तन गर्नुपर्छ, तैपनि हामी लागिरहेको छौँ।
अझै पनि श्रमिकको समस्या, लोडसेडिङको समस्या त छँदैछ नि, नीति नियम पनि व्यवहारिक भएन भन्छन् नि।
त्यसो त पक्कै पनि हो। हिजो राजनीतिक दलले श्रमिकलाई आन्दोलन गर्ने एउटा हतियार बनायो, त्यसपछि त्यो हतियारको 46देखि 63सम्म आइपुग्दाखेरि फेरि जनतालाई नै हतियार बनाएर फेरि उद्योगमाथि नै प्रहार भयो, व्यवसायीमाथि नै प्रहार भयो। यो श्रमलाई जबसम्म राजनीतिकले आफ्नो एसेट अथवा औजार बनाउँछ तबसम्म श्रमिकले त्यो कुरो बुझ्दैन, हामी हकको लागि लडेको भनेर हुन्छ। जुन देशमा श्रमिक अथवा ह्युमन रिसोर्स, मानवीय श्रम र साधनलाई जसले हतियार बनाउँछ, महरा बनाउँछ अथवा प्रयोग गर्छ, तबसम्म त्यो देशमा उद्योगहरू फस्टाएर स्वाभिमानको उद्योगी व्यवसायीको देश बन्न सक्दैन। यसको बारेमा ठुलो चिन्तन गर्नुपर्ने हुन्छ, ठुलो टक सो नै गर्न जरुरी छ। यस दुई शब्दमा यसको व्याख्या गर्न सकिन्न। नेपालको राजनीतिक परिवेश सँगसँगै हामीले यात्रा गरेका नेपालमा हाम्रो आवश्यकता, उपलब्धता, यी दुईटा विषयमा हाम्रो लगानीहरू, हाम्रो मतलब नेपालका उद्योगी व्यवसायीहरूको लगानी छ। तर त्यहाँनिर नीति चाहिँ हाम्रो कमजोर छ। नीति बन्छ, नबन्ने होइन, नीति राम्रा राम्रा नीति बनेका छन्, तर अनुगमन कमजोर छ र तजबिज गरेर, तजबिजको कानुनलाई प्रयोग गरेर हामी धेरै धन कमाउन सक्छौँ, धेरै कालाबजारी गर्न सक्छौँ भन्ने बाटोहरू राज्यले नै निकाय गरेको हुन्छ। अहिले ठुला ठुला प्रकरणहरू देशको सूचनाहरूमा सुनिरहेका छौँ, राज्य दलहरू नै सहभागी भएका कुराहरू आइरहेको छ। यो भनेको के भने त्यहाँ ठाउँ थियो, हामीले सुरु गर्दाखेरि कुन चाहिँसँग कति मूल्य लिने, के लिने नलिने, कति कति राहत दिने, राहत दियो भने यो बाबत के जनताले पाउने, यो किसिमको चिजहरू हाम्रो नीति नियमले प्रष्ट नगरेको हुनाले एउटा श्रमिकलाई औजार बनाउने, अर्को कुरो नीति बलियो नहुने, त्यो कारणले गर्दा हामी विश्व प्रतिस्पर्धा गर्नुपर्ने, छिमेकी राष्ट्रहरूसँगको उत्पादनसँग प्रतिस्पर्धा गर्नुपर्ने, अनि हामी कच्चा पदार्थमा आत्मनिर्भर भएका विषयमा उत्पादनभन्दा हामी वैदेशिक कच्चा पदार्थमा काम गर्नुपर्ने, यी विविध चिजहरू छन् हाम्रो कमजोरी पक्षहरू।
अब भविष्यमा कुन कुन क्षेत्रमा लगानी गर्दै हुनुहुन्छ?
हामीले लगानी गर्ने भनेको के छ भने नेपालको अहिले मौद्रिक नीति, नेपालले लिएर आएको मर्जर नीति, नेपालको ब्याङ्कसँग भएको पुँजी, त्यो सबै पुँजीलाई हेर्ने हो भने हामीले जुन परिकल्पना गरेको लगानी हो, नेपालको ब्याङ्कहरूले एक्लैले अथवा 10वटा ब्याङ्कहरू मिलेर पनि दिन नसक्ने अवस्था छ। त्यो हामीले गर्ने भनेको नेपालमा एउटा अर्गनाइजेसनले 1 लाख 1.5 लाख रोजगारी कसरी विकास गर्ने, त्यसको लागि हामी ठुला ठुला हाइड्रो प्रोजेक्टहरू गर्ने जहाँ धेरै मान्छेहरू काम गरून्, ठुल्ठुला मल्टिनेसनल गरे प्रोडक्सनमा काम लाग्ने हाम्रो नेपालको कच्चा पदार्थलाई आधारित उद्योगहरू गर्ने, धेरै रोजगारदाताको रूपमा विकास हुने उद्योगहरू गर्ने, धेरै बिजुली खपत हुने उत्पादनहरू गर्ने, पूर्व मेचीदेखि पश्चिम महाकालीसम्मको रेलवेसँग जोड्नको लागि चाहिने इन्फ्रास्ट्रक्चरमा काम गर्ने, यो खालको सोच हाम्रो भएको हुनाले हामीले 10 रुपियाँको चिज लिएर आएर 12 रुपियाँमा बेच्ने व्यवसायलाई भनेको अहिले हामी नेपाल र भारतको बिचमा व्यापार घाटा जुन छ, ट्रेड डेफिसिट छ, त्यो चिज चाहिँ कम गर्नलाई के गर्न सक्नुपर्छ भने नेपालको उत्पादनलाई प्राथमिकता दिनुपर्छ, रोजगारितालाई प्राथमिकता दिनुपर्छ। त्यसो भयो भने हाम्रो नेपालको युवाहरू विदेश पलायन हुनबाट रोकिन्छ। भने नीतिगत रूपमा राज्यसँग फरक तरिकाले कुरा गरिरहेको हाम्रो पार्ट भएको हुनाले हामीले केतर्फ उन्मुख हुने भने नेपालको युवाहरूलाई नेपाल रोक्नेतर्फ उन्मुख हुने, त्यसलाई चाहिने उद्योग खोल्ने, नेपालको ऊर्जा उत्पादन भइरहेको छ ऊर्जालाई खपत गर्ने उद्योग खोल्ने, नेपालको पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म हाम्रो यातायातका पूर्वाधारहरूमा अब रेलवेमा जाने, बिजुली प्रयोग गर्ने, हामीले खपत गर्ने ग्यासदेखि लिएर सबै कुरो बिजुलीले पकाउनेमा जाने, 2 रुपियाँमा हाम्रो भात पाक्नु पर्यो। हामी विदेशको सिलिन्डर लिएर आएर कमजोर सिलिन्डर भनेर रिफिलिङ गरेर जुन काम गरिरहेको छौँ त्यसले यातायात ट्रान्सपोर्टेसनमा समग्र नेपालको विकासमा हामीले फरक सोच ल्याउनुपर्छ भन्नेतर्फ लगानी उन्मुख गराउने हो। त्यसो भयो भने के हुन्छ, नेपालको 50 वर्षपछिको जनतालाई पनि त्यो चिज चाहिँ नयाँ हुँदै गइरहेको हुन्छ। हामी 50 वर्षदेखि चलाइरहेको चिज युज गऱ्यौँ भने अबको 10 वर्षमा पुरानो हुन्छ। त्यसले गर्दा त्यो मोडल त हाम्रो फेरि काम नलाग्न सक्छ। भनेपछि हामीले ल्याउने वैदेशिक लगानी भने फरेन डाइरेक्ट इन्भेस्टमेन्टको कुरा हो। त्यो इन्भेस्टमेन्ट चाहिँ नेपालको कुन कुन क्षेत्र विकास गर्दाखेरि नेपालको जनताको कुल गृहस्थ उत्पादन जिडिपी बढेर जान्छ, त्यसतर्फ हाम्रो ध्यान हुने भयो हुनाले हामीले लगानी ठ्याक्कै यसमा गर्ने। अहिले जस्तै हामीले घोषणा गरेका छौँ 23.5 अरब रुपियाँ जति पैसा लिएर आएर हामीले होटल, सिमेन्ट्स, हाइड्रो, इभेन यो चिजहरू हाम्रो त्यसपछि गरिरहेको मोबाइल कम्पनीलाई अझ नेपालभरि फैलाउने यी विषयहरूको हामी काम गरिरहेको छौँ भने यस्तै अरू विषयहरू छन् नेपालको, अझै मेगा प्रोजेक्टहरू गर्नुपर्ने छ र हरेक दिन जाने 1400 युवाहरूलाई रोक्नको निम्ति हामी के गर्न सक्छौँ हाम्रो पार्टबाट? समग्रमा समग्र नेपालमै बनाउँछु भन्न खोजेको त होइन, तर नेपालको जन्मिएर 3 करोड नेपाली मध्ये म पनि एउटा नेपाली हुँ, मेरो परिवार पनि त्यो नेपाली मध्येको परिवार हो भने मेरो परिवारले 2%, 3%, 0.1, 0.5% कति गर्न सक्छ त्यति भए नि नेपालको विकासमा सपोर्ट गर्न सक्ने सोचको साथ लगानी बढाउने हो। यही ठाउँमा लगानी गर्ने भनेर घर बनाउने, जग्गा बेच्ने यी किसिमका लगानीमा पनि हाम्रो आकर्षण पनि छैन। हामी नेपालको मा भएको रिसोर्सेसहरू जस्तै खानीजन्य पदार्थहरू टन्नै छन् नेपालमा, त्यो अहिले हाम्रो खानीजन्य क्षेत्रहरू चाहिँ भर्जिनहरू छन् भने त्यो चाहिँ अहिले कुमारी छन्, त्यसलाई कसैले चलाएको छैन, नीतिले दिँदैन, एउटा मन्त्रालयले अर्को मन्त्रालयले दिँदैन। यी विविध चिजहरू छन् जस विकासको विषयमा गर्नुपर्ने। यसको बारेमा हामी नीति पनि गरिरहेको छौँ। अहिले नेपालले भर्खरै वैदेशिक लगानी ल्याउनको निम्ति कहाँबाट पैसा आउन सक्छ, कुन विषयमा आउन सक्छ भन्ने जुन कार्यक्रम गर्यो, त्यहाँ पनि यो कुरा हामीले भनेका कुराहरू झल्किरहेको छ कि नेपालमा अब हामीले काम गर्ने भने माइनिङ सेक्टरमा हो, खानी क्षेत्रमा लगानी गर्ने हो। भर्खरै विगत 10 वर्षको बिचमा नेपाल सिमेन्टको उत्पादनमा आत्मनिर्भरतर्फ जान गइरहेको छ, तर नीतिगत रूपमा सिमेन्ट उद्योगका प्रतिहरूले कति नोक्सानहरू बेहोर्नु परिरहेको छ। हामीले के अरे कति ठाउँमा सिमेन्ट उद्योगको लागि सम्भावना भए पनि बिजुली पुगेको छैन, बाटो पुगेको छैन। अनि राज्यले त्यसतर्फ अगाडि बढाउनु पर्यो। इन्फ्रास्ट्रक्चरमा लगानी गर्नलाई पब्लिक प्राइभेट पार्टनरसिप भनेर हामीले कुरो चाहिँ गर्छौँ, तर नीतिले त्यसलाई चाहिँ झपक्क बोकेको अवस्था छैन। खालि विदेशी दाताले दिने पैसामा मात्रै हामी काम गरिरहेको छौँ। नेपालीभित्रै भएको आत्मबल, नेपालको स्किल, नेपालसँग भएको उपकरण, नेपालको सोच, त्यसको बिचमा हामीले प्राइभेट कसरी गर्न सक्छौँ भन्ने बारेमा काम गर्ने हो। हाम्रो लगानी चाहिँ त्यसतर्फ आकर्षित हुन्छ।
हजुर, अबको नयाँ लगानी गर्न चाहने, नयाँ व्यवसाय गर्न चाहने लगानीकर्ताहरूको लागि यहाँको सुझाव चाहिँ के रहनेछ?
पहिलो मेरो सुझाव, यो देश तपाईँको पनि हो, मेरो पनि हो। तपाईँले आफ्नो आँगन अगाडि फुल फुलाउन सक्नुहुन्छ, अर्काको देशको ठुला ठुला इमारत बनाउन सक्नुहुन्छ भने त्यो फुल फुलाएको जस्तै त्यो इमारत तपाईँले यो देशमा बनाउनुपर्छ, यो देशको सडक बनाउनुपर्छ, यो देशको बाटोघाटो बनाउनुपर्छ। आधी पेट खाएर घरमा बसेर काम गरेको र पुरा पेट खाएर बाहिरमा बसेर अर्काको ब्याधा भएर काम गरेको भन्दा स्वाभिमानको देशमा बाँच्न सक्नुपर्छ। त्यो हुनाले सानो लगानीकर्ता, सानो श्रम लगानी गर्नेदेखि लिएर पुँजी लगानी गर्नेसम्मलाई अब हामी नेपाल बनाऊ, नेपाल हाम्रो हो, हाम्रो नेपालमा हामी समुन्नत नेपालमा बाँच्न सक्छौँ। विश्वमा हाम्रो देशको जस्तो विविधता कसैका छैन। हाम्रो संस्कृति, हाम्रो संस्कार, हाम्रो प्रकृति, यी सबै चिजहरू जोड्ने हो भने विश्वको सबै धेरैवटा देश घुम्यो भने एउटा नेपाल घुमे जस्तो हुन्छ। तर सानो देशमा धेरै कुरा छ र हाम्रो जस्तो सद्भाव छ। हामी विभिन्न धर्म र जातिहरू एउटै आँगनमा राखेर मजासँग हाँसेर मकै भुटेर खान सक्ने देश हो। त्यो फुल फुल्न सक्छ। त्यसले गर्दाखेरि म सबैलाई नेपालबाट विदेश जाने झोला थन्काउनुहोस्, हाम्रो खोलामा बगिरहेको पानी र हाम्रो नेपालमा भएका हरियाली, प्रकृति, यो चिजभित्र रमाएर हामी नेपालभित्रै आफ्नो विकास खोजौँ, नेपाल बन्छ।
हस् त, यहाँलाई धेरै धेरै धन्यवाद। यति धेरै व्यस्तताको बावजुद पनि हामीलाई यति अमूल्य समय दिनुभयो, हाम्रो कार्यक्रममा यति दुई शब्द बोलिदिनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद।
तपाईँलाई यो कार्यक्रम कस्तो लाग्यो? जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया पठाउनुहोस्। प्रतिक्रियाको लागि newmissionnepal@gmail.com अथवा फोन नम्बर 9818636491 मा फोन पनि गर्न सक्नुहुनेछ। आजको लागि कार्यक्रमको निर्धारित समय सकिने लागेको छ। अर्को हप्ता फरक विषयवस्तुको साथमा नयाँ व्यक्तित्वको साथमा फेरि उपस्थित हुनेछौँ। आजलाई भने सम्पूर्ण टिमसहित मलाई पनि आज्ञा दिनुहोस्। नमस्कार।